नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म हरिशा बानिया, दुनियाँको न्यानो अभिमान। र यो न्यू झकास टिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank you.
दर्शकवृन्द नमस्कार। हामी आज पनि निर्मला घटनाको निरन्तर अपडेटका क्रममा छौँ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले मुख खोलेका छन् उनका बारेमा। यो समाचार हामीले सेतो पार्टी अनलाइनबाट लिएका हौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी निर्मला पन्तका आमा बुबालाई न्याय दिलाउन कुनै कसर बाँकी नराख्ने बताएका छन्। सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेर निर्मलाका बाबुआमाले ज्ञापन पत्र बुझाएका थिए। उनीहरूसँग प्रधानमन्त्री ओलीले 45 मिनट कुरा गरेको भेटमा उपस्थित एक सहभागीले बताए। उनका अनुसार भेटमा निर्मला पन्तकी आमाले आफूहरू न्याय माग्नका लागि काठमाडौँ आएको बताएकी थिइन्। उनले घरबाट निस्केदेखि अहिलेसम्मका घटना विवरण प्रधानमन्त्रीलाई सुनाइन्। त्यसपछि प्रधानमन्त्रीले निर्मलाको हत्याका दोषीहरू जोसुकै भए पनि पक्राउ गरी कारवाही गर्न सरकारले कुनै कसर बाँकी नराख्ने बताएका छन्। निर्मला तपाईँहरूकी मात्र छोरी होइनन्, हाम्री पनि छोरी हुन्। हामी उनका हत्यारा खोज्न सरकारले कुनै कसर बाँकी राख्ने छैन। हामीले यो घटनामा लापरवाही गर्नेलाई पनि कारवाही गरेका छौँ। तपाईँहरू ढुक्क हुनुहोस्, प्रधानमन्त्रीले भनेका थिए। घटनाको 53औं दिनमा पनि निर्मलालाई बलात्कारपछि हत्या गर्ने दोषी को हुन् भन्ने पत्ता लाग्न सकेको छैन। घटना छानबिन गर्न सरकारले दुईवटा समिति गठन गरिसकेको छ। अघिल्लो समितिले दिएको प्रतिवेदनका आधारमा प्रारम्भिक छानबिनमा संलग्न प्रहरी अधिकारीहरूलाई सरकारले निलम्बन गरेको छ।
हाई, हेलो, नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म हरिशा बानिया, दुनियाँको न्यानो अभिमान। र यो न्यू झकास टिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank you.